नमस्कार अनि यहाँहरू सबैजनालाई गुड मर्निङ, शुभ प्रभात। यहाँहरूको दिन सुरु भइसक्यो होला, हाम्रो पनि दिन सुरु हुँदैछ र आज जेठ 14 अथवा मे 28 र आजको दिन सोमबारको दिन परेको छ र आजको दिन सुरुवात त रमाइलो भएको छ। आशिष, के छ तिम्रो हालखबर? नमस्कार।
नमस्कार, good morning Samir, good morning. हालखबर सब ठिक छ? तिमीले भने जस्तै दिन सुरु भइसक्यो होइन?
सुरु भइसक्यो,
दिन त अलिक पहिले नै सुरु भइसकेको थियो, हतार हतार दौडादौड सबैजनाको दिन सुरु भइसक्यो र राम्रो दिन तिमीले भयो।
भइसकेको छ,
आज अलिकति हिजो पानी परेर अलिकति शीतल भएको छ।
शीतल भएको छ। हो, हिजो तिमीले याद गर्यो, हिजो कस्तो हुरी बतास चलाएको थियो नि है?
वेदर के छ समीर? अब पानी के छ? हो, बेलुका पऱ्यो, पानी पऱ्यो।
तिमीहरूकोतिर के पानी पऱ्यो? हो, हाम्रो चाहिँ पर्यो पर्यो, धेरै परेन र हावाहुरी त मजा आछ, गडाङ गुडुङ होइन, सबै जे रमाइलो भएको थियो। कतै कतै असना पनि पऱ्यो भन्ने खबर आएको छ है, तर हाम्रोतिर त त्यस्तो परेन। त्यसले गर्दा तापक्रम चाहिँ नि अलिकति घटेको फिल भएको छ बिहान।
त्यही त।
हिजो यही समयमा म र सरिता थियौँ, 21 डिग्री भनेर मैले भनेको हुँ। आज यही समयमा 19.5 डिग्री छ अहिले करिब 1.5 डिग्री चाहिँ नि घटाएको छ, त्यही हावाहुरीको प्रभाव भनौँ न।
ओके।
र आज पनि हिजो जस्तै, हिजो 30 डिग्री काट्यो काठमाडौँको तापक्रम, आज पनि त्यस्तै रहनेछ 30 डिग्रीको हाराहारीमा।
हो।
अब अलिकति गर्मीको माहौल बढ्नेछ। बाई एउटा कुरा भनिदिइहालौँ, इन्डियाको मौसम विभागले आधिकारिक उनीहरूको निकाय हो, त्यसले चाहिँ नि केरलामा मनसुन चाहिँ नि मेको अन्तिम 30 तारिकतिर हुन्छ, सुरु हुन्छ भनेको छ। त्यसको करिब 10देखि 12 दिन पछाडि नेपाल आउँछ। भनेपछि हामीहरू असारको त्यही 1-2तिर हामीहरू मनसुनको चाहिँ नि पहिलो के भने एफेक्टहरू, प्रभावहरू चाहिँ नि फिल गर्न सक्छौँ,
ओके ओके। सो भनेपछि मनसुन अहिले समयमै छ एज पर प्रोटेक्सन।
त्यही बुझिया छ
ओके, ठिक छ समीर, र thank you. तिमी भएपछि आजकल हाम्रो पनि मौसम सम्बन्धी ज्ञान अलिकति बढेको छ र अलिकति चासो पनि बढेको छ र दर्शकहरूले पनि धेरैजना हामी भेट्छौँ, उहाँहरूले भन्नुहुन्छ बिहान तपाईँहरूले मौसमको कुरा गर्नुहुन्छ, हामीलाई पनि अलिकति चासो बढेको छ भनेर।
है। है
र चासोकै कुरोमा आजको बेलुकाको कार्यक्रम बारेमा पनि यसो चासो राखौँ।
हेरौँ।
कान्तिपुरका टेलिभिजनको हाम्रो आज बेलुकाको कार्यक्रम हेरौँ। प्रोड्युसर साहब हाम्रो क्यु रेडी छ भने।
सो आशिष, यी त भए आजका कार्यक्रमहरू। अनि तिमीले के पत्र पत्रिकामा केही तिमीले इन्ट्रेस्टिङ कुराहरू केही देखा कि?
होइन, तिमी र म हामी कुरा नै गर्दै थियौँ। म आउँदा आउँदै पहिले नै यो भनौँ न हेडलाइन मैले चाहिँ काठमाडौँ पोस्टको हेरेँ, तिमीले चाहिँ कान्तिपुरको कुरा गर्दै थियौ। काठमाडौँ पोस्टले चाहिँ एउटा हाम्रो इकोनोमिक फाइनेन्सियल मिनिस्टरले चाहिँ, फाइनेन्स मिनिस्टरले चाहिँ यो बजेटभन्दा पहिलेको एउटा सबै हाम्रो प्रान्तहरूको एउटा सर्वे, फाइनेन्सियल सर्वे आएको रहेछ। त्यसमा चाहिँ survey paints bleak financial picture भनेर काठमाडौँ पोस्टले लेखाएको छ। त्यही म यसो हेर्दै थिएँ।
के चाहिँ ब्लिक भयो कि नराम्रो के देखेछ त्यस्तो?
होइन, अब त्यही भन्छ, अब तिम्रो बजेट डेफिसिट हाम्रो बढिरहेछ, फरेन रिजर्भमा धेरै पैसा छैन, डेप्ट बढिरहेछ, स्टेटको पनि पर क्यापिटल डेप्ट बढिरहेछ, हामीले धेरै पैसा पहिलेदेखि नै राज्यको भनौँ न भार थियो र अब जिडिपी ग्रोथ चाहिँ 5.9% भनेर भनेको छ, which is comparatively राम्रै हो, तर तैपनि हामी अझ माथि गइसक्यो, तल देख्दाखेरि खासै त्यस्तो उ त होइन।
तर त्यसमा आशिष, तिमीले हुन त हामीले कुरा पहिले पनि गरे, प्रादेशिक संरचनामा जाँदाखेरि आर्थिक भार बढ्नु त स्वाभाविक होइन र, किनभने पहिलोचोटि प्रादेशिक संरचनामा गएर हामी बजेट बनाइरहेको छौँ होइन र?
हो, होइन, अब तर अब यसको रिकभरी मोड हामी कसरी जाने भन्ने कुरामा हो। र किनभने अब यसमै त्यही म त्यही हेर्दै थिएँ कि यो भनौँ न नेपालको सँगसँगै हाम्रो सातैवटा प्रदेशको कम्पेरिजन रहेछ कि यसमा चाहिँ यो राम्रो एउटा भनौँ न ग्राफ जस्तो यो डेटा इन्फर्मेसन यहाँ काठमाडौँ पोस्टमा छ, हेर्नु होला दर्शकहरूले पनि, यो रमाइलो छ विभिन्न यसमा विधाहरूमा होइन, जनसङ्ख्यादेखि लिएर कति लोन छ, कति डिपोजिट छ, हेल्थको के छ, स्कुल के, सबैको एउटा राम्रो ऊ छ, कम्पेरिजन छ कि सबै प्रोभिन्सको।
ए, इन्फोग्राफिक्स टाइपको। ए, राख्दा चाहिँ जोस्। ए ओके,
सो हेर्न सकिन्छ कि कुन प्रोभिन्समा कसरी ब्यालेन्स भएको छ भनेर।
ए ठिकै छ, हुन्छ। अवश्य त्यो तिमी भनिहाल्यो, thank you. यो त राम्रो, यो हामी काठमाडौँ पोस्टमा रहेछ आज। अनि सुन्नु न, आज कान्तिपुरमा घरै पछि बिरामी, यो पश्चिमी दाङको शान्तिनगर भन्ने ठाउँमा 1200 बिरामी भइसक्नु भएछ विगत 2 दिनमै, यो झाडा पखाला। अब यो कुनै नयाँ कुरा होइन कि झाडा पखाला। अब यो मौसममा झाडा पखाला आउनु भनेको आशिष हामीले प्रत्येक वर्ष देख्छौँ पनि। अब जाजरकोट होस् कि धेरै जसो पश्चिमतिर, नेपालको पश्चिमी भागमा धेरै जसो झाडा पखालाको प्रकोप यो वैशाख जेठ असारसम्म देखिन्छ। यो हुनुमा कारण तिमीले बुझ्न सकिहाल्छौ। घाम लाग्छ, गर्मी बढ्छ। जब गर्मी बढ्छ, अस्ति त्यो देखाएको थिएन, पानी परुन्जेल भएन। जब गर्मी भत्त बढ्छ पश्चिममा अझ बढी तात्छ जमिन धेरै रहेछ र त्यहाँ स्वास्थ्य शिक्षा पनि अलिक कमै छ पश्चिममा पूर्व हेरी गरेर होइन। यी सबै कारणले गर्दा चाहिँ नि यो भागमा जहिले पनि विशेष गरी 6 जति जिल्लाहरू छन् प्रत्येक वर्ष झाडा पखाला चाहिँ यो समयमा हुन्छ। तर कुरा के छ भने अब हामी सबैले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि त्यहाँ मात्र होइन, अरू देशका अरू ठाउँहरूमा पनि तिमीले अस्ति कुरा पनि निकालिहाल्यो, यो मौसममा के खाने के नखाने कस्तो कुरा गर्ने भनेर हाम्रो कार्यक्रमले पनि भन्यो। होस गर्नु पऱ्यो पानी, यो पानीबाट आएको छ। पानी पिउनु अगाडि सकेसम्म उमालौँ, उमाल्न सक्दैनौँ भने कमसेकम कुनै किसिमले छान्ने फिल्टर गर्ने मेकानिजम गरौँ, तर उमाल्न नहिचकिचाउँ किनभने स्वास्थ्य महत्त्वपूर्ण छ।
हो।
पानी उमालेर चिसो बनाएर खाऊ, त्यो गर्दाखेरि कमसेकम झाडा पखाला लाग्दैन कि। अब यहाँ 1200 बिरामी भइसकेका छन् झाडा पखाला, साधारण झाडा पखाला हो जुन एकदमै सहजै किसिमले रोक्न सकिन्छ सुरुमै,
र अलिकति अब अहिलेको सूचना प्रविधिको समयमा मेरो विचारमा राज्यले पनि अलिकति बढी यसको बारेमा कम्युनिकेसन गरेर भनेर कसरी गर्न सकिन्छ भनेर अझ बढी गर्न सक्यो भने अलिकति तिमीले भने जस्तै मान्छेप्रति अलिकति त्यसको बारेमा एउटा जनचेतना अझ बढी बढाउन सकिन्थ्यो कि, किनभने थाहा नपाएर पनि धेरै कुरा हुन्छ, किनभने थाहा पाए थाहा पाए त कसैले पनि आफूलाई नराम्रो त गर्दैन।
सकिँदैन।
जस्तो यसले गर्दाखेरि हामीलाई यसरी राम्रो हुन्छ भनेर कसैलाई बुझाउन सक्यो भने त आफ्नै हेल्थको लागि त कसैले हेल्थ चेकलाई गर्दैन होला।
अनि यो
त्यही भएर मैले भन्न खोजेको कि अलिकति अवेरनेसको कमीले पनि मेरो विचारमा यो सिम्पल कुरा।
होइन यसो के हो, तिमीले पनि ठिक हो, म पनि त्यही नै भन्छु होइन। तर कहिले कहिले के हुँदो रहेछ भने राज्यले अब रेडियो टिभी मार्फत त्यो सूचना प्रवाह त्यो प्रकाशनहरू गरेर हुन्छ कि कति कति हाम्रो जनचेतना पनि कमी भयो कि। अब किनभने भर्खर भने प्रत्येक वर्ष भएको छ कि, यो त हिजो मात्र भएन नि त, दसौँ बिसौँ वर्ष भएपछि त त्यो समाजमा पनि त्यो चेतना होला नि त। जेठ असार चाहिँ हामी सजग हुनुपर्छ, सहज हुनु, हामीले अलिक केयरफुल हुनुपर्छ, किनभने पोहोर साल पनि देखियो, परार साल पनि देखेको हुनाले यो वर्ष हामीले अलिकति सतर्क हौँ न भन्ने कुरा त समाजबाट व्यक्तिगत रूपमा पनि आउनु पऱ्यो कि। बुझिरहेको छु भन्नु खोजेँ त राज्यकै जिम्मेवारी कहाँ छँदैछ नि।
बुझेँ, तर हो होइन त्यही त, तर मैले भन्नु खोजेको त्यसलाई म त्यही हिसाबले हेर्छु कि त्यो समाजले गर्न नसक्दाखेरि राज्य अझ बढी एक्सनमा जानुपर्ने हो कि, किनभने अब कुरा त अर्थतन्त्रमै आयो नि त कि मान्छेले नसकेरै हो कि उमार्नलाई नसक्ने छ कि त्यहाँको आर्थिक रूपरेखाहरू त्यस्तो छ कि भन्ने कुरा पनि विचार गर्नु पर्यो। त्यसमा इन्टरभेन्सन अझ बढी चाहियो भन्ने जस्तो लाग्यो कि मलाई, किनभने
एकदमै यो एउटा थपिहाल्यो आशिष, किन हाम्रो कार्यक्रममा हाम्रो जिम्मेवारी पनि हो तपाईँहरू सबैलाई हामीले सतर्क बनाउने। तपाईँ जहाँ हुनुहुन्छ, देशको जुनै पनि भागमा हुनुहुन्छ, गर्मी ठाउँ हुनुहुन्छ भने तपाईँ बरफ खानुहुन्छ नि, बरफमा नै होस गर्नु होला, किन बरफ कुन पानीले बनाइएको छ, धाराको पानीले बनाएको बरफ या यो ट्याङ्करको पानीले बनाएको बरफ छ भने त्यो दूषित छ। बरफ खाँदा एकदम होस गर्नु होला। र आइसक्रिम, यो त्यसै ठेलागाडामा जुन बोकेको आइसक्रिम हुन्छ त्यो पनि एकदम होस गर्नु होला बच्चाहरूलाई विशेष गरी।
स्पेसली बच्चाहरूलाई
र फलफुल, अब तिमीहरू कुरा निकाल्छ भने फलफुल कुन पानीले धोइएको छ एकदमै महत्त्वपूर्ण छ। यहाँ धोएर एकदम सफा छ भन्ठान्ला, इनफ्याक्ट त्यो सफा फलफुललाई झन् फोहोर पानीले सफा गरे हुनसक्छ, झन् दूषित हुनसक्छ, रोगको कारण हुनसक्छ।
हो। सो बाहिर खानेकुरामा विशेष रूपले ध्यान दिनु पर्यो, गर्मीको कुरा र खानेकुरा आफ्नै घरमा पनि अलिकति राम्रोसित राख्नु होला।
एकदमै
तर त्यो हामीले कुरा गरिसकेका छौँ, गर्दै जानेछौँ। र समीर, अर्को एउटा हेडलाइन चाहिँ भन्नु पर्यो, नयाँ पत्रिकाको छ, यसमा मलाई यो हेर्दै थिएँ म अघि नै होइन, मलाई इन्ट्रेस्टिङ लाग्यो यो कुरा चाहिँ कि गम्भीर मानव अधिकार हननका दोषीको नाम कालो सूचीमा भनेर भनेको छ। किनभने यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ धेरै वर्षदेखि हाम्रो यो सशस्त्र आन्दोलनको बेलामा पनि द्वन्द्वको कुरामा चाहिँ हामीले धेरै मान्छेहरूको नामहरू आएको थियो कि मानव अधिकार हनन भयो राज्यकोमा पनि र अरूहरू पनि, र त्यसमा चाहिँ अब चाहिँ यो दोषीहरूको नाम चाहिँ कालो सूचीमा राख्ने भनेर न्युज आएको छ होइन। यसलाई मैले कम्प्लिटली पढाएको छैन, तर मेरो विचारमा यो पनि एउटा राम्रो न्युज हो, किनभने यो आयोग बन्छ, आयोगले रिपोर्ट बनाउँछ, सबै कुरा भएपछि त्यो यतिकै थन्केर जान्छ। र मानव अधिकारको कुरामा त फेरि हामी यतिकै पनि पछाडि नै छौँ, र अहिले यो सबै कुराहरू राम्रो रूपरेखा लिएर आएको भएर यो कुरा मानव अधिकारको क्षेत्रमा पनि हामीले अलिकति केही राम्रो काम देखाउन सक्यौँ भने चाहिँ अझ बढी राज्यमा चाहिँ हाम्रो न्याय छ, मान्छेले गलत काम गरेपछि दोषीको कारवाही हुन्छ र उनीहरूलाई समाजमा पनि ए यो मान्छेले गलत काम गरेको हुन् भन्ने कुरा चाहिँ अगाडि ल्याउनु भनेको राम्रो कुरा हो मेरो विचारमा।
एकदमै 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 तिमीले एकदम पोइन्ट भन्यो। त्यही हामी चाहिँ नि अब द्वन्द्वकालबाट गुज्रिएको देश पऱ्यौँ होइन।
यो मानव अधिकारको कुरा चाहिँ अब अहिले झन् महत्त्वपूर्ण भएको छ कि किन जुन द्वन्द्वकालबाट हामी आयौँ त्यो बेला मानव अधिकार कति हनन भयो भन्ने कुरा त जसको हनन भएको छ उनीहरूलाई बढी थाहा होला होइन। हामीलाई त बोल्न हामीलाई सजिलो त छैन, गाह्रै भएर बोलिरहेको छु, तर पनि जसलाई जो त्यसमा पर्नुभयो उहाँलाई कति दुःख होला, कति पीडा होला होइन, कति स्ट्रेस होला, त्यसले गर्दा उहाँले पनि न्याय पाउने किसिमले लग्नु पऱ्यो।
हो हो, त्यही त।
तर फेरि एउटा कुरा के बिर्सिनु भएन भन्दाखेरि द्वन्द्व भन्दा फेरि द्वन्द्व थियो, त्यो द्वन्द्वको बेलामा फेरि कुनै कारणवश द्वन्द्व भएको थियो, त्यसमा दुवै पक्षहरू त्यो बेलाको कुरा गर्दाखेरि दुईवटा तिनवटा जो जो पक्ष थिए दोषी परस्पर हिसाबले मानव अधिकारले नै हेर्नु पऱ्यो, एउटाले मात्र बढी गरे अर्कोले मात्र गरे भन्ने छैन त्यहाँ होइन।
हो
त्यो बेला राज्य थियो, त्यो बेला हाम्रो के अरे दल विशेषहरू थिए होइन, त्यसले गर्दा त्यो चाहिँ नि हो हेऱ्यो। तर मुख्य कुरो चाहिँ मानव अधिकार चाहिँ नि बलियो होस् हाम्रो देशमा
हो, तर त्यो त अब मेरो विचारमा हामीले राष्ट्रिय मानव अधिकार आयोग बनाइसकेपछि त्यो मानव अधिकार आयोगलाई हामीले त्यति जिम्मेवारी दिइसकेपछि त त्यति हामीले उसबाट चाहिँ आएको रिपोर्टलाई पनि फेरि के भने हामीले त्यसलाई महत्त्व दिन सकेनौँ भने त भोलि पर्सि अरू कुरामा आजको दिनमा पनि मानव अधिकार कसैको हनन हुनसक्छ नि त।
गर्ला
भनेपछि ऊ कहाँ जाने त फेरि? जब आयोगै चाहिँ आफूले काम गर्न सक्दैन र आयोगले आफ्नो गरिसकेको कुनै आफ्नो रिपोर्टलाई चाहिँ कार्यान्वयन गर्न सक्दैन भने आजको दिनमा हामी कहाँ जाने त फेरि? तिम्रो हाम्रो मानव अधिकार हनन भयो भने हामी कहाँ जाने, होइन?
एकदम होइन, फ्याक्ट होइन, तिम्रो फ्याक्ट सुन्नु आशिष, हुन त टाइम छ 2-3 मिनट होला नि सर। आजको गेस्ट मजाको गेस्ट हुनुहुन्छ
हो, आजको अलिकति गेस्टको कुरा गरौँ नि त, हामीलाई गेस्ट दर्शकहरूलाई पनि रमाइलो होला 8 बजेपछिको।
हो। यो किन अझ रमाइलो छ भन्दाखेरि हामीले बारम्बार हाम्रो अब विभिन्न अब अस्ति हाम्रो धनगढीको कि नेपालगञ्जको मेयर आउनुभएको थियो नि अस्ति नै, कहिले आउनु धनगढी हो कि नेपालगञ्ज हो हाम्रो मेयर आउनुभएको, हाम्रो मेयर प्रमुख आउनुभएको थियो नि, धनगढी नगरपालिका हो कि नेपालगञ्जको, हाम्रो तिमी पनि थियो कि म थिएँ त्यो बेला?
नेपालगञ्ज।
ए म र सरिता थियो आइस नेपालगञ्ज हो, नेपालगञ्जको मेयर आउनुभएको थियो त्यो बेला, यो करिब 2 महिना अगाडि कुरो हो।
म त थिइनँ, तिमी र सरिता थियो। नेपालगञ्जको धवल शमशेर।
त्यसपछि हामीले मेयरहरूलाई ल्याउँ भन्ने इच्छा त हुँदा हुँदै ल्याउन सकेका थिएनौँ। यसपालि ललितपुरको चिरिकाजीज्यू हुनुहुन्छ मेयर, हजुर हाम्रै खै म भनेको हामीले नै ल्याउनु त्यस्तै ललितपुर मात्र भन्न खोजेँ होइन, कुराको क्रममा
तिम्रो गृह जिल्लाको। होइन होइन, तर हामीले त काठमाडौँ ललितपुरको ल्याउँछौँ भनेको थियौँ, पहिले ललितपुरको भयो होइन?
पऱ्यो। हामी फेरि अब काठमाडौँमै केन्द्रित छौँ नि त, अझै भने हामीहरू यहीँ छौँ भने यताबाट सुरु गर्ने भन्ने थियो, तर त्यो काठमाडौँको मेयर ल्याउन सकिएको थिएन। तर ललितपुरकोले उहाँले निमन्त्रणा स्वीकार गरिदिनु भएको छ, उहाँ आउनुहुन्छ चिरबाबुजी अहिले एकछिनमा, अनि उहाँहरूसँग आज हामी अलिकति हल्का कुरा गर्छौँ, उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ, र त्यसको अलिकति चाहिँ प्रभाव चाहिँ काठमाडौँबाट नै आउने हुनाले त्यो रमाइलो हुन्छ होला। उहाँ यहीँ हुनुहुन्छ, अब 8 बजे उहाँलाई हामी स्वागत गर्न रेडी भएर छ है आशिष।
हो, र मेरो विचारमा अब हामी न्युजमा जाउँ समीर,
जाउँ के अरे आज होइन, आज फेरि आज अल मेल टिम,
हुन्छ? त्यही त,
आज पनि पुरा पुरुषमय भएको छौँ हामीहरू। हुन त यो हाम्रो सधैँको बानी होइन, अरू बेला महिला पनि हुनुहुन्छ, हाम्रो न्युज रिडरहरू पनि हुनुहुन्छ, हाम्रो पनि सरिता छ, तर आज त्यस्तै परेको छ। आज विनय र विकास न्युजमा पर्खिरहनु भएको छ विश्रामपछि, र हामीहरू चाहिँ फेरि 8 बजे ललितपुरको प्रमुख महानगरपालिका प्रमुख सहित यहाँ उपस्थित हुनेछौँ। त्यस बेलाको सम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार। सबै दर्शकलाई एकचोटि फेरि पनि नमस्कार। हामीहरू गुड मर्निङ नेपालमा अघि 6:40 आइसकेका थियौँ, यहाँहरूले मिस गर्नुभयो भए केही छैन, हामी फेरि आयौँ। म र आशिष, यहाँलाई फेरि पनि नमस्कार। आशिष, गुड मर्निङ। आजको गेस्ट हाम्रो रमाइलो हुनुहुन्छ, महत्त्वपूर्ण हुनुहुन्छ, चिनाइहाल्नु क्या अरे, त्यसपछि तिमी सुरु गर।
त्यही त, चिनाइदिइहाल न प्लिज तिमी।
आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका अध्यक्ष चिरबाबु महर्जन। उहाँलाई अब हामी टाइम वेस्ट नगरिकन सोझै स्वागत गर्छौँ। नमस्कार।
नमस्कार नमस्कार।
स्वागत छ सर।
हजुर
सर पहिले त धेरै धेरै धन्यवाद आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकार गरेर। म पहिलो क्वेसन सरलाई गरिहालौँ।
हुन्छ।
एक वर्ष भयो सर, सरको विचारमा कस्तो रह्यो अहिलेसम्म कार्यकाल?
एक वर्षको कार्यकाल मेरो एभरेजभन्दा अलिकति माथि,
एभरेजभन्दा माथि।
तर
किन माथि कसरी भन्नुहुन्छ?
मैले अहिले यो एक वर्षको कार्यकालमा जे जति मैले काम गर्छु भन्ने अपेक्षा राखेको थिएँ त्यसमा चाहिँ मैले पुरा गर्न सकिनँ।
हजुर।
धेरै कारणहरूले गर्दाखेरि त्यो पुरा भएन। तसर्थ मैले चाहिँ यसलाई सामान्यभन्दा अलिकति माथि मात्र राखेँ, अर्थात् 5 मार्क 50 छ भनेदेखि मैले 60 मात्र दिएँ।
ओके।
अनि मेयरज्यूलाई अस्ति एउटा कार्यक्रम गर्नुभएको थियो यहाँले, उहाँले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, नागरिकसँग के भन्ने अन्तर्क्रिया गर्नुभएको थियो।
अन्तर्क्रिया।
त्यसमा यहाँले गर्नुभएको कार्यबारेमा के तपाईँहरू हामीलाई हाम्रो सामु राख्नु भएको थियो। त्यो पहिलो कुरा त्यो कार्यक्रम गर्नुको पछाडिको कारण के थियो?
त्यो कार्यक्रम गर्नुको पछाडिको मूलभूत कारण भनेको उपत्यकाभित्र ललितपुर महानगरपालिका लगायत उपत्यकाभित्र चाहिँ यो जुन वातावरणीय प्रदूषण जुन रफ्तारमा बढ्यो त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ घटाउने अथवा मिनिमाइज गर्ने भन्ने नै खास उद्देश्य त्यो हो। र त्यो कार्यक्रममा उपस्थित हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू वास्तवमा म लगायत मेरो ललितपुर महानगरपालिकाको लागि चाहिँ उहाँहरू साह्रै नै विज्ञ व्यक्तिहरू हुनुहुन्छ। त्यस्तो किसिमको विज्ञता हाम्रो ललितपुर महानगरपालिकामा छैन। तसर्थ पनि त्यो कार्यक्रम मैले अपेक्षा गरेको भन्दा पनि बढी नै सफल भएको मैले अनुभूति गरेको छु।
यसो फलोबाट हालिदिइहाल्नु है। जस्तो त्यो त प्रदूषणसँग सम्बन्धित थियो, त्यहाँ म पनि सरिक थिएँ होइन आशिष, अनि त्यसमा हामीले धेरै छलफल धेरै भयो, राम्रो राम्रो आइडियाहरू आए। अब त्यसलाई अब ती धेरै आइडियाहरू आएका छन्, त्यसलाई अब कार्यान्वयन गर्नको पट्टि तपाईँहरूको यो अफिस महानगरपालिका अब कुन कुन तरिकाले अगाडि बढ्दैछ त त्यसमा?
मैले भर्खर पनि यहाँलाई निवेदन गरेँ कि महानगरपालिकाभित्रमा वातावरण सम्बन्धी म्यान पावर विज्ञता ज्यादै थोरै छ, अति थोरै छ।
हजुर हजुर
तसर्थ मैले त्यो बेला जति पनि सुझावहरू मैले पाएँ मैले त्यसलाई राम्रैसँग ग्रहण गरेको छु, लिपिबद्ध रूपमा मैले राखेको पनि छु। र त्यसलाई अब कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले अब यो आउँदो आर्थिक वर्ष 2075-76 को बजेट हामी तर्जुमा गर्दैछौँ अहिले, त्यसमा चाहिँ खर्च लाग्ने कुरा म त्यसमा छिराएर वान एट ए टाइम हामी चाहिँ सुरु गर्न गइरहेका छौँ। उदाहरणको निमित्त त्यहाँ चाहिँ धेरै जस्तो वक्ताहरूले मलाई सुझाव दिनुभयो कि मेयर साहब यो महानगरपालिकाभित्रमा चाहिँ अहिले ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि यो जुन वायु पोल्युसन 63% चाहिँ ट्रान्सपोर्टेसनको कन्ट्रिब्युसन छ। तसर्थ यसलाई चाहिँ मतलब मिनिमाइज गर्नुको निमित्त साइकल लेनको आवश्यकता छ नम्बर 1। नम्बर 2 चाहिँ इलेक्ट्रिक बसको आवश्यकता छ भन्ने कुरा चाहिँ उल्लेख भयो। र यो दुईवटा कुरामा चाहिँ वास्तवमै मैले काम शुभारम्भ गरिसकेकै हुँ। तसर्थ अब एउटा निश्चित तौरले हामीले आउँदो आर्थिक वर्षमा साइकल लेनको हामी शुभारम्भ गर्छौँ। त्यसपछि इलेक्ट्रिक बसको निमित्त त हामीले काम शुभारम्भ गरिसकेका छौँ। निकट भविष्यमै 3वटा इलेक्ट्रिक बस काठमाडौँमा परीक्षणको रूपमा सञ्चालन हुने कुरा म निवेदन गर्न चाहन्छु।
हजुर। अब सर म एउटा कुरा के सोधौँ भने नि, हामीले यसो सरसर्ती हेर्दाखेरि ललितपुरमा मात्रै होइन सबै नगरपालिकाहरूमा चाहिँ मेयर चाहिँ पुरुष अनि उपमेयर चाहिँ महिला, र यसमा पनि अब अलिकति मुख्य काम अलिकति आफ्नो निर्देशनहरू दिनुपर्ने यताउता गर्नु चाहिँ मेयरले गर्ने, अनि अलिकति अलमल काम गाह्रो काम चाहिँ फेरि महिला साथीलाई पार्ने त्यो प्रकृति देखिएको छ यसो हेर्दाखेरि। किनभने महिलालाई चाहिँ खालि एउटा त्यो ब्यालेन्स मिलाउन मात्र दिएको जस्तो छ। यहाँको कस्तो छ, यहाँको र उपमेयरको कसरी कामहरू हुन्छ र उहाँ कसरी बाँडफाँड गर्नुभएको छ कामको?
आशिषजीले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै त्यस्तै होइन मेरोमा। म कहाँ उपमेयर अब भनौँ मेरै पार्टीकै हुनुहुन्छ, तसर्थ पनि मलाई सजिलो छ।
हजुर हजुर।
मैले चाहिँ अब उहाँलाई कुनै पनि कामको बाँडफाँड गर्दाखेरिको अवस्थामा दिल खोलेर दिन सकिन्छ। र अब यो भनिरहँदाखेरि अब संविधान प्रदत्त जुन एउटा व्यवस्थापन छ त्यो अनुसारले चुनाव लड्दाखेरिको अवस्थामा म मेयरमा जितेँ, उहाँले चाहिँ उपमेयरमा जित्नुभयो। र संविधानमै व्यवस्था गरिएको छ कि उपमेयरको काम, कर्तव्य र अधिकारहरू के के छन् त्यो कुरा स्पष्ट व्यवस्था गरिएको छ। अब पहिला जस्तो मेयरले दिएको अधिकार मात्र उपमेयरले चाहिँ उपभोग गर्ने भन्ने छैन। स्पष्ट रूपमा चाहिँ कानुनमै व्याख्या गरेर उपमेयरको चाहिँ अधिकार दिइरहेको अवस्थामा मेयरले चाहिँ मतलब यो दिएन त्यो दिएन भन्ने गुन्जासै रहँदैन अहिले चाहिँ। र त्यसमा चाहिँ अब अलिकति सजिलो काम गाह्रो काम भन्ने त्यो पनि वास्तवमा छैन। उपमेयर हाम्रो ललितपुर महानगरपालिकाको प्रधान न्यायाधीश हो उहाँ, र उहाँले चाहिँ मतलब स्वच्छ तौरले आफ्नै अधिकार प्रयोग गरेर न्याय सम्पादन गर्न सक्नुहुन्छ। यो भनेको ठुलो उपलब्धि मान्नुपर्छ।
हजुर हजुर।
हजुर, यही कुरा अहिले हामी कुरा गरेको थियौँ। मेरो चाहिँ एउटा प्रश्न के, जस्तो अब देश तपाईँको अफिसबाट देशको राजनीतिसँग नजोडिने त कुरै भएन।
हजुर
अब अहिलेको राजनीतिको माहौल हेर्नु भने वामपन्थी अहिले जस्तो वामपन्थी माहौल छ, किनभने त्यही हिसाबले अगाडि बढाएको छ।
हजुर हजुर
यहाँ अब कङ्ग्रेस पार्टीबाट आउनु भएको छ। यहाँले गर्ने काममा जसले जे भने हुन त तपाईँ नागरिकबाट मत जितेर आउनुभएको आफ्नो पदमा, तर पनि तपाईँले रिप्रेजेन्ट गर्ने दल एकातिर र देशले चलाउने दल अर्को हुँदाखेरि तपाईँलाई त्यसले काम गर्नलाई अप्ठ्यारो पार्छै पार्दैन?
हजुर हजुर खासै पार्नु नपर्ने हो, किनभनेदेखि म स्थानीय सरकारको मुख्य व्यक्ति।
हजुर
अब खासै केन्द्रीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकारले चाहिँ हस्तक्षेप नगर्नुपर्ने हो। तर अब यो भनिरहँदाखेरिको अवस्थामा मैले पनि अलिकति अनुभूति गरिसकेँ कि हस्तक्षेप हुँदो रहेछ, यो नभइदिएको भए हुन्छ। किनभनेदेखि स्थानीय सरकारले चाहिँ अहिले सिंहदरबारको अधिकार गाउँठाउँमा भनेको कारण नै के त भन्दाखेरि स्थानीय सरकार यति पावरफुल हुन्छ कि आफ्नो जनता जनार्दन कतै पनि जानु पर्दैन, उसको निमित्त सेवकको रूपमा हामी छौँ र हामीले सेवा गर्न सक्छौँ भन्ने मान्यता हो त्यो। तर अहिले त्यो चाहिँ अलिकति केन्द्र र प्रदेशको तर्फबाट यसमा चाहिँ अलिकति कन्जुस्याइँ गर्न खोज्या खोज्या जस्तो चाहिँ मैले अनुभूति गरिरहेको छु। तसर्थ यो नभइदिएको भए राम्रो।
अनि सर अर्को एउटा मलाई क्वेसन यसो पत्र पत्रिका हेर्दाखेरि मलाई सोध्न मन लागेको के छ भने एक वर्षमा होइन सर विदेश भ्रमण धेरै ठाउँमा जानुभयो, 6-7 वटा मुलुकमा जानुभयो, त्यहाँबाट के कस्तो कुराहरू हेरेर बुझेर आउनु भएको छ र अबको 4 वर्षमा के के कुराहरू त्यहाँबाट सिकेर आएको कुरा अब तपाईँले कार्यान्वयन गर्ने विचार गर्नुभएको छ?
यो ज्यादै नै मेरो लागि पनि ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, आशिषजीलाई धन्यवाद। मेरो यो अवधिमा मैले हो 6-7 वटा मुलुक मैले निम्तोमा गएँ। हुन त मलाई कमसेकम 24-25 वटा मुलुकले चाहिँ निम्तो गरेको छ। अब के कति कारणले गर्यो त्यो उहाँहरूलाई नै थाहा होला। र मैले मिल्ने हदसम्म मेरो उपमेयरलाई पठाएर हुन्छ कि अथवा मेरो वडा अध्यक्षज्यूहरूलाई पठाएर हुन्छ कि हाम्रो महानगरपालिकाको चाहिँ कर्मचारीलाई पठाएर हुन्छ कि मेरो आफ्नो भिजिट चाहिँ मैले सकेसम्म कम गरेको छु। तर यो 6-7 वटा भिजिट जुन मैले गरेँ, यो सबै भिजिट गर्दाखेरिको अवस्थामा महानगरपालिकाको लागि चाहिँ जेरो कस्ट छ, कुनै पनि खर्च वर्च छैन, नम्बर 1। नम्बर 2, मेरो प्रत्येक भिजिट चाहिँ एकदम उपलब्धिमूलक छ। मेरो प्रथम भिजिट मैले जापानमा गर्दाखेरि त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कको जापानको लागि वर्ल्ड ब्याङ्कको रेजिडेन्ट रिप्रेजेन्टेटिभ, त्यस्तै बर्माको लागि वर्ल्ड ब्याङ्कको रेजिडेन्ट रिप्रेजेन्टेटिभ र जापान ओभरसिज डेभलपमेन्ट एजेन्ट हो कि एसोसिएट के छ, होइन जाइका होइन, अर्को चाहिँ JOBAC भन्ने एउटा छ।
जाइका अर्कै ए अर्को
उहाँहरूको तर्फबाट मलाई चाहिँ मैले त्यो बैठकमा जुन मैले प्रेजेन्टेसन गरेँ त्यसको आधारमा उहाँहरूले मलाई चाहिँ साइडलाइन मिटिङ गरेर उहाँहरूले चाहिँ मलाई ल मेयर साहब तपाईँहरूले चाहिँ तपाईँलाई जुन किसिमको समस्या परेको छ we are going to support you भनेर उहाँहरूले चाहिँ ललितपुर महानगरपालिकाको लागि 21st सेन्चुरीको latest fire brigade system supported by ambulance अनि गल्ली गल्लीमा छिर्न सक्ने सानो सानो दमकल र अब स्काई स्क्यापर हाई राइज बिल्डिङमा चाहिँ मतलब आगो निभाउन सक्ने किसिमको संयन्त्र त्यो सबै उहाँहरूले मलाई दिन्छु भनेर मलाई चाहिँ त्यो बेला प्रतिबद्धता जाहेर गर्यो। त्यसपछि त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको निमित्त उहाँहरूले नेपालमा उहाँहरूले त्यसको सबै काम कुरो अगाडि बढायो। तर विडम्बना यहाँ चाहिँ हाम्रो सिस्टम चाहिँ निकै टाइम कन्ज्युमिङ सिस्टम छ। स्थानीय विकास मन्त्रालयमा गयो धेरै महिना लाग्यो, स्थानीय विकास मन्त्रालयबाट त्यो चाहिँ अर्थ मन्त्रालयमा गयो धेरै महिना लाग्यो, अर्थबाट त्यो चाहिँ परराष्ट्रमा गयो धेरै महिना लाग्यो, अन्ततोगत्वा त्यो चाहिँ वर्ल्ड ब्याङ्कमा पुगेको छ। अब निकट भविष्यमा त्यो कार्यान्वयन हुन्छ। नम्बर 1, मैले मेजर कुरा मात्रै यहाँलाई भन्न खोजेँ है।
हजुर हजुर हजुर।
अनि नम्बर 2 मा म श्रीलङ्का गएँ। श्रीलङ्कामा सिटी नेटको चाहिँ महाधिवेशन थियो, हाम्रो शब्दमा भन्दाखेरि जेनरल एसेम्ब्ली थियो। त्यसमा चाहिँ एसिया एन्ड पेसिफिकको 138 जना मेयर, दात्री निकायका चिफहरू, World Bank, Asian Development Bank, JICA, DFID, यसको सबै गरेर 138 जना थिए। त्यसको चाहिँ कार्यकारिणीको इलेक्सनमा मैले उम्मेदवारी दिएँ र त्यसमा मैले मजासँग जितेँ। भनेपछि यो उपलब्धि हो नि त।
हो हो।
अनि अर्को म फेरि यो जापानको विदेश जापानको वातावरण राज्य मन्त्रीको निम्तोमा म जापान गएँ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ इन्सिनरेटर फोहोरलाई व्यवस्थापन गरिसकेपछि बाँकी बच्यो खुचेको फोहोरलाई चाहिँ जलाउने जुन संयन्त्र छ त्यो सिस्टम उहाँले चाहिँ हामीलाई ललितपुर महानगरपालिका काठमाडौँ महानगरपालिकालाई दिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गरेको थियो र त्यो इक्विपमेन्ट हामी तपाईँलाई देखाएर मात्र दिन्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। तसर्थ उहाँले चाहिँ अब इक्विपमेन्ट हेर्न आउनुहोस् भनेर हामीलाई बोलाउनु भयो। अनि हामी गयौँ, इक्विपमेन्ट हेऱ्यौँ, त्यसको पुरा सिस्टम हेऱ्यौँ। हेर्दाखेरि अब उहाँहरूले चाहिँ हामीले अब कुन दिन घोषणा गर्न मात्र बाँकी छ, त्यो इक्विपमेन्ट हामी पाउँदैछौँ, उहाँहरूले दिँदैछ।
हजुर
तसर्थ यी प्रत्येक भ्रमणको सारभूत रूपमा कुरा गर्दाखेरि उपलब्धिमूलक, ज्यादै उपलब्धिमूलक छ।
हजुर
एउटा अर्को कुरा चाहिँ फेरि के त भन्दाखेरि म मेयर हुनुभन्दा अगाडि मैले संसार डुलिसकेको छु, मलाई डुल्ने रहर छैन।
हजुर हजुर
तसर्थ पनि म चाहिँ त्यो कुनै पनि सभा सम्मेलन हुँदाखेरि म चाहिँ टोयलेट जाँदाखेरि जुन समय लाग्छ त्योभन्दा बढी म यताउता कतै पनि गर्दिनँ। फुल टाइमर स्टुडेन्टको रूपमा म चाहिँ बसेर त्यो चाहिँ सबै म चाहिँ नोट बनाउनेदेखि लिएर गर्नुपर्ने होमवर्क, मैले कुनै पनि उसमा जाँदाखेरि मलाई चाहिँ जुनसुकै ठाउँमा जुनसुकै सभा सम्मेलनमा जाँदाखेरि त्यहाँको आयोजकहरूले मलाई बोल्न लाउँछ, Mister Mayor it's your turn भनेर मलाई बोल्न दिन्छ र मैले उहाँलाई चित्त बुझ्ने गरी बोलेर पनि आइरहेको छु।
हजुर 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 हजुर
तसर्थ यो कुरालाई मध्यनजर राख्दाखेरि म घुम्न गए होइन,
हजुर होइन
होइन मेयर सर, होइन त्यो छ यहाँबाट धेरै उपलब्धि कुराहरू छ।
होइन, त्यही त, त्यो 4 वर्षमा अब यो उपलब्धिहरू देखिन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ।
निश्चित रूपमा देखिन्छ।
अहिले अस्ति हाम्रो त्यो मिटिङमा नै कुरा भएको थियो, जस्तो अहिले एउटा पल्युसन त प्रदूषण त एउटा पाटो भयो, अब विकासका कार्यहरू हुन्छन्। अब हाम्रो पाटन क्षेत्रमा जुन हाम्रो पुराना पुरातत्वको मोनुमेन्टहरू यताउति छन् होइन। अब यहाँको कार्यकालमा यहाँले अर्को 4 वर्षभित्र मैले यो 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 कुरालाई मैले प्राथमिकताका साथ अगाडि बढाउँछु भन्ने यस्ता योजनाहरू के के विचार गर्नुभएको छ यहाँले?
अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि भूकम्पबाट प्रताडित भएका जति पनि हाम्रा मोनुमेन्टहरू छन्, ललितपुर महानगरको दरबार क्षेत्र युनेस्को हेरिटेज साइट हो, त्यो भित्र जति पनि कामहरू भइरहेको छ it's going very very smoothly, कुनै किसिमको इन्टरप्सन छैन, कुनै किसिमको वाद विवाद छैन, खिचलो केही पनि छैन।
right.
र कतिपय मोनुमेन्टहरू चाहिँ अलरेडी कम्प्लिटेड। मैले नै 3-4वटा मोनुमेन्ट उद्घाटन गरेर आइसकेँ सिद्धिएको, र त्यो सिद्धिएको मोनुमेन्टहरूमा चाहिँ मैले सोध्ने गरेको छु, is there any comment भनेर, कुनै मतलब क्वालिटीमा कम्प्रोमाइज गरेको कतै छ भनेर सोध्ने गरेको छु। तसर्थ अहिलेसम्म त्यसमा चाहिँ नेगेटिभ एन्सर कतैबाट आएको छैन। तसर्थ हामीले टार्गेट बनाएका छौँ कि त्यो दरबार क्षेत्रभित्रको जति पनि सम्पदा छ त्यो सम्पदाको निर्माण चाहिँ 3 वर्षभित्र हामी कम्प्लिट गर्छौँ भनेका छौँ। तर एउटा विडम्बना छ, यो नेपाल सरकारको जुन यो खरिद एक्ट छ यो अन्तर्गत चाहिँ यदि यो सम्पदा क्षेत्र बनाउने हो भने हामीलाई जसरी हाम्रो पुर्खाहरूले जे जे सम्पदा हस्तान्तरण गरेर जानुभयो, हामीले अब हाम्रो छोरा नाति र भावी पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने केही पनि बाँकी रहँदैन। किन भन्दाखेरि lowest bidder must get the job भन्ने छ। यो बाबा सम्पदा क्षेत्रमा त्यो भनेर हुन्छ र?
हुँदैन
उदाहरणको निमित्त मेरै महानगरपालिका क्षेत्रभित्रमा एउटा मन्दिर बनाउनु पर्यो 3 करोडभन्दा मुनिको, त्यसको निमित्त बिडिङ गर्यो, गर्दाखेरि पूर्वको एउटा लिम्बू राई लिम्बूले किराँतले चाहिँ ऊ चाहिँ इलिजिबल छ उसको लागि बिड गर्नलाई, र ऊ चाहिँ लोवेस्ट बिडरको रूपमा आयो र उसले काम पायो।
बिट गर्नलाई।
ऊ अब काम गर्न आउँदैछ। लोवेस्ट बिडर फेरि कस्तो त भन्दाखेरि जिल्लाको दर रेट अनुसारले इन्जिनियरले इस्टिमेट गरेको जुन रेट छ त्यो चाहिँ आधारशिला त्यो हो, तर बिड गर्दाखेरि उसले काम पाउनुको निमित्त त्यो रेटभन्दा ऊ सब्सटेन्सियली तल झरेको हुन्छ र ऊ झर्न चाहिँ 15% त्यसमा उसको प्रफिट ओभरहेड चार्ज हुन्छ। त्यति मात्र झऱ्यो भने ठिक छ, ल प्रफिट नखाइकन काम गर्यो भनौँ न, तर त्योभन्दा ऊ सब्सटेन्सियली तल झर्छ भने उसलाई चाहिँ कुन चाहिँ बौला कुकुरले तोकेको छ कि ऊ चाहिँ मतलब काम गरेर पनि आफू चाहिँ लसमा जाने। तसर्थ उसले प्रफिट कमाउँछ। त्यहाँ प्रफिट कमाउनुको निमित्त गर्नु पर्यो के त भन्दाखेरि क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्यो। अब यो मोनुमेन्टको काम जहाँ कि मतलब brick work, wood work, sculpture यति मतलब फ्यान्टास्टिक राम्रोसँग बनाइरहेको हुन्छ कि त्यहाँ गएर अब क्वालिटीमा कम्प्रोमाइज गर्ने।
हो।
त्यसमाथि त्यो मिस्टर राई लिम्बू जो कि ठेकदार भएर आउनुभयो, उहाँलाई चाहिँ मा अपा र दाची अप भन्ने थाहा हुँदैन। हेर्नुहोस् कि मा अप भनेको के हो, दाची अप भनेको के हो। अब उसको तर्फबाट त्यहाँ चाहिँ काम बन्छ। तसर्थ मेरो चाहिँ हम्बल रिक्वेस्ट नेपाल सरकारलाई कि यसमा चाहिँ सुधार गर्नुहोस्, होइन भने यो क्षेत्र तहस नहस हुन्छ। हाम्रो क्षमता, हाम्रो काबु, हामीले कन्ट्रोल गर्ने हाम्रो क्षमताभन्दा बाहिर जान्छ
बाहिर जान्छ।
भनेपछि लोवेस्ट बिडरमा भन्दा पनि स्थानीय सक्षम काम गर्ने मान्छेहरूलाई।
भन्ने एउटा मेरो त्यो चाहिँ अमानतमा दिनुपर्छ।
हजुर,
अमानतमा त्यहाँको लोकल मान्छे जो कि सक्षम छ, जो कि त्यो काम गर्दाखेरि उसको पुस्तौँ पुस्तौँदेखि लगभग त्यही काम गरेर आइरहेको छ, त्यस्तोलाई दियो भनेदेखि चाहिँ त्यो काम एकदम राम्रो हुन्छ।
हो, त्यो यो कुरालाई सबैमा समग्र रूपले राख्न भएन, यसलाई छुट्टै एउटा ऐन बनाएर कानुन बनाएर चाहिँ त्यसलाई छुट्टै हिसाबले डिल गर्नु पर्यो।
ए हजुर हजुर हजुर
जुन चाहिँ हाम्रो अहिले भूकम्प पछिको पुनर्निर्माणको पुरातात्विक जुन सम्पदाहरू छ उसको त्यसको निर्माण कार्य अथवा पुनर्निर्माणलाई चाहिँ छुट्टै एउटा एक्ट हुनुपर्छ भन्नुभयो। मेरो विचारमा त्यो राम्रो पक्ष पनि हो यहाँले भने जस्तो, किनभने यही कुरा भक्तपुरमा पनि बसन्तपुरमा पनि लागू हुन्छ होला, सबै ठाउँमा लागू हुन्छ होला,
हजुर। अब हुन त सबै ठाउँमा लागु हुन्छ, सबै ठाउँमा लागु हुन्छ।
त्यो रिभर्स पनि हुनसक्छ होइन, जस्तो रिभर्स पनि हुनसक्छ।
काठमाडौँ बाहिर पनि।
जस्तो पूर्वमा या पश्चिममा के बनाउन लाग्छ कि त्यहीँको मान्छेहरूलाई त्यहीँको स्थानीय शक्ति र त्यहाँको नलेजलाई चलाउनु भनेको त राम्रो हो
सही, त्यही त, देशभरि नै यो लागू हुन्छ। हो हो हो,
त्यही त अब हामीले तराईतिर गयौँ भने तराईतिरको मठ मन्दिर काठमाडौँसँग मिल्दैन
देशको लागि।
मिल्दैन।
भनेपछि त्यो त्यहाँको संस्कृति हो, त्यहाँको संस्कार हो।
हो हो,
भनेपछि त्यहाँको मठ मन्दिर बनाउनुको निम्ति सम्भवतः काठमाडौँको मान्छे सायद काम लाग्दैन होला, होइन?
त्यहीँको मान्छेलाई बरु
हजुर हजुर।
बस
काम दिँदा राम्रो
होइन,
लोकल पार्टिसिपेसन
हुन्छ।
लोकल ट्यालेन्ट पनि भयो र अर्को कुरा यहाँले भने इम्पोर्टेन्ट कुरा के भने लोएस्ट बिडिङमा मात्रै यो काम चल्दैन, किनभने जुन कुराहरू पुरातात्विक महत्त्वको हुन्छ उसलाई त्यही हिसाबले जगेर्ना गर्दाखेरि पैसा बढी लाग्न सक्छ, तर त्यो भएन राम्रोसित जगेर्ना भयो, किनभने त्यसको लागि त जगेर्ना भनेको चाहिँ पैसा बढी खर्च हुन्छ।
हुनुपर्छ, गराउनु हुँदैन, गराउनु हुँदैन, लाग्छ। हजुर हजुर, बस बस त्यसमा चाहिँ खासै क्वालिटीलाई चाहिँ कम्प्रोमाइज नगर्ने सिद्धान्त अपनाउनुपर्छ बस।
हजुर हजुर,
मेयरजीलाई एउटा प्रश्न सोध्छु। अब यो विकास कार्य कुराहरू गर्दाखेरि अहिले पनि अब हामीले यसो हेऱ्यौँ भने काठमाडौँका विभिन्न ठाउँहरूमा र ललितपुरमा पनि बाटो मेलम्चीले गर्दा बाटो खनिएको नपुरिएको, अब बर्खाको याम सुरु हुन लागिसक्यो, अब 15 दिनमा मनसुन नेपाल छिर्छ भनिसकेको छ। अब यत्रो खाल्टाखुल्टी अहिले पनि देखिन्छ, अझ पिच नगरेको ठाउँहरू छ, त्यसलाई अब द्रुत गतिमा अगाडि ल्याउनु पर्ने यो विकास यो बनाउनको लागि, त्यसको लागि अब तपाईँको अफिसले यो रोड डिपार्टमेन्ट छ, बाटोघाटो छ, कसरी त्यो मन्त्रालयसँग कसरी तपाईँ मिलाउनुहुन्छ त्यो चाहिँ?
यसमा मैले घनीभूत रूपमा समन्वय गरिरहेको छु र यसमा एउटा यहाँहरूलाई म निवेदन गरौँ, कुनै पनि इन्टरनेसनल कन्ट्र्याक्ट त्यो चाहिँ अवार्ड गर्दाखेरि त्यो काम गरेको कारणले गर्दाखेरि जनता जनार्दनले चाहिँ दुःख पाउनु हुँदैन भन्ने कुरालाई चाहिँ त्यहाँ घनीभूत रूपले हेरिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ त्यहाँ सम्बोधन गरेको हुन्छ। उदाहरणको निमित्त मेलम्चीले पाइप बिछाउनलाई खन्नु पर्यो, त्यो खनिसकेपछि त्यसलाई पुर्नु पर्यो, पुरिसकेपछि त्यहाँ चाहिँ हिलामे र धुलामे हुनु हुँदैन।
हुनु भएन।
त्यहाँ चाहिँ मतलब एक किसिमले चाहिँ त्यहाँ पानी स्प्रिङ्कल गर्ने कि नम्बर एक उपाय। नम्बर दुई चाहिँ के त भनेदेखि त्यो पानी छर्दाखेरि दिनको 3-4 पटक छर्दाखेरि त्यति इकोनोमिकली गाह्रो पर्ने जस्तो भयो भने त्यहाँ चाहिँ a thin coat of asphalt लाउने हो कि त्यो लगाइदिनुपर्छ। र यो कुरालाई चाहिँ मैले चाहिँ हाम्रो मेलम्ची आयोजनालाई मैले राखेको छु र उहाँहरूले चाहिँ मैले भने अनुसारले चाहिँ ललितपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ काम गरिरहेको छ।
हजुर।
अब मैले अन्यत्रको कमेन्ट चाहिँ नगरौँ।
त्यही एउटा कुरा गरौँ न आशिष, सरी, यो अन्यत्रको कुरा आयो। हामीले अब काठमाडौँको मेयर साहबलाई पनि अब हामीले यसमा निमन्त्रणा गर्नलाई हामीले मिहिनेत गरिरहेको छौँ। यहाँ त आइदिनु भयो, यहाँलाई धन्यवाद गर्छु। उहाँलाई पनि हामी बोलाउने चाहिँ नि क्रममा छ।
हजुर हजुर
यो प्रश्न उहाँलाई पनि जान्छ भन्न मात्र खोज्या।
हजुर हजुर
आशिष, तिम्रो पनि केही क्वेसन थियो भने?
अब अर्को मलाई एउटा अलिकति हुन त फ्युचरिस्टिक क्वेसन भयो, तर काठमाडौँ र ललितपुर महानगरपालिकाको दुइटैको एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ काठमाडौँमा तपाईँले भने जस्तो यो मोनोरेल जसले गर्दाखेरि अहिले हाम्रो पोल्युसन सल्युसन यसो त्यो चाहिँ कसरी अगाडि बढिरहेछ मेयर साहब?
हजुर हजुर
किनभने यो दुइटैको तपाईँको कार्यक्षेत्रमा पर्छ र यो कुरै मात्रै धेरै भइरहेछ, धेरै स्टडीहरू पनि भयो, यसको चाहिँ कसरी अगाडि बढ?
हजुर। यसमा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि मेरो यो 5 वर्षको दौरानमा कुनै पनि दिन खेर नजाओस्, यसको निमित्त हामीले चाहिँ काम गरौँ, नो स्टोन अनटर्न गरौँ भन्ने चाहिँ मेरो इरादा, एक आकाङ्क्षा त्यो थियो। तर अब यो चाहिँ कतिपय कुराहरू अब मेरो काबुभन्दा पनि बाहिर पर्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो साह्रो चाहिँ पर्दो रहेछ। र यही विषयमा आशिषजीले सोध्नुभए जस्तै म र काठमाडौँ महानगरपालिकाको प्रमुख विद्यासुन्दर शाक्य हामी दुईजनाले चाहिँ हामीले सहकार्य गऱ्यौँ। सहकार्य गरेर चाहिँ मतलब यो अहिले अन्यत्रको कुरा नगरिकन चक्रपथको जुन 28 किलोमिटर छ यहाँ चाहिँ मोनोरेल गुडाउने, यसको निमित्त मेयर साहब हामी दुईजना बसेर चाहिँ एकदम राम्रो काम गरौँ भनेर हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ त्यो थियो र त्यसमा हामी लागि पऱ्यौँ। र अहिले अन्ततोगत्वा हालसालै अस्ति शुक्रबारको दिन हामीले चाइनाको चाइना रेलवे रिकन्स्ट्रक्सन ब्युरो 25 सँग चाहिँ उहाँहरूले यो 6 महिनाभित्रमा यसको प्री फिजिबिलिटी टोटल होइन, प्री फिजिबिलिटी स्टडी गर्नको लागि चाहिँ काठमाडौँ महानगरपालिका र त्यो कम्पनीको बिचमा चाहिँ अन्डर MOU Sign भयो।
अन्डरस्ट्यान्डिङमा MOU.
र त्यसमा चाहिँ ललितपुर पनि मतलब लगभग 9.5 किलोमिटर 10 किलोमिटर ललितपुरमा पर्ने भएको हुनाले मलाई पनि त्यसमा साक्षी राख्यो, म पनि साक्षी बस्थेँ, त्यो काम छिटो बनोस् भन्नको लागि।
हजुर हजुर हजुर
तसर्थ यतातिर हाम्रो चाहिँ सहकार्य यसरी अगाडि बढिरहेछ।
अब आशिष, यसो गरौँ न, अब हामीसँग जब 2 मिनट मात्र रहेछ, अब हेर्नु न, यहाँ त कुरा गर्दा गर्दै समय बितिसक्यो मेयरज्यूसँग।
हजुर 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 हजुर
अब 1 मिनट मात्र भन्ने कुरा आइरहेछ। अब मेयरज्यूलाई अब जानु अगाडि एउटा केही दर्शकलाई केही छोटो केही भन्नु छ भने प्लिज भनिदियो नि, हामी अब यहाँबाट बिदा लिन्छौँ।
हजुर। अब मैले दर्शक र त्यसमाथि पनि यो जुन मिडियाको तर्फबाट मैले धेरै माया पाइरहेको छु र तर त्यो माया पाएको को जवाफमा चाहिँ मैले डेलिभरी दिनुपर्छ, किनभनेदेखि म सेवक हुँ, मैले चाहिँ सेवा गर्नुपर्छ र त्यो सेवा गर्नको निमित्त म सदा सर्वदा तत्पर छु। तर मात्र एउटै कुरा के त भन्दाखेरि मेरो काबुभन्दा बाहिरको क्षेत्र कारणले गर्दाखेरि त्यो कार्य सम्पादन गर्न नसकेको, डेलिभरी दिन नसकेको त्यस्तो कुराहरू चाहिँ यो गएको एक वर्षमा चाहिँ लगभग मैले त्यो अनुभूति गरेँ। अब त्यसमा त मैले पाठ सिकेर र अब त हुन त अहिले धेरै ऐन कानुनहरू पनि बनिसकेको छ, मात्र प्रदेशको ऐन चाहिँ आउनु बाँकी छ। त्यो आइसकेपछिको अवस्थामा निश्चित तौरले मैले मेरो जुन घोषणापत्रमा चुनावको ताका मैले घोषणापत्र जारी गरेर मैले मेरो नगरवासीहरूको तर्फबाट मैले माया पाएँ। त्यो बापतमा चाहिँ मैले अब उपरान्त त्यो घोषणापत्रमा उल्लेख गरेका धेरै कुराहरूलाई चाहिँ सहज रूपमा सम्पादन गरेर म सेवक हुँ भन्ने जानकारी दिन चाहिँ सकौँला भन्ने मैले अपेक्षा राखेको छु।
हजुर।
हस् त, अब आशिष, के हामी र क्लोजिङतिर जाने?
होइन, धेरै धेरै धन्यवाद मेयर साहब।
हजुर, हस्
हजुर, र यहाँले भनौँ न छोटो समयमा आएर हामीसँग रमाइलो कुराकानी गर्नुभयो र यहाँको कार्यकाल 4 वर्ष बाँकी छ, हामीले अझ यसलाई एकदम नजिकले हेरिरहेको हुन्छौँ र फेरि मौका मिले हामी बस्छौँ र समसामयिक कुराकानीहरू हामी अगाडि फेरि पनि गर्छौँ
हस्, अब बिदा गरौँ।
हस्
र यहाँ आइदिनु भयो, फेरि पनि धन्यवाद। होइन समीर?
आशिष, thank you र यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हस् हस्।
अब
आशिषजी, समीरजीलाई पनि धेरै धेरै धन्यवाद, मलाई यस्तो मौका दिनुभयो। यसको लागि चाहिँ हाम्रो कान्तिपुर युनिटलाई पनि मेरो अन्तस्करणदेखि नै हार्दिक धन्यवाद।
धन्यवाद।
हस्
यति भन्दै यहाँसँग बिदा लिन्छौँ र आज इङ्ग्लिस न्युजमा प्रारम्भ आइसक्नु भएको छ। So we will take you to English news र यहाँहरूको दिन शुभ रहोस्, मेयर साहबको पनि, आशिषको पनि।
हस्।
र भोलि फेरि नयाँ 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 त हामीहरू कुराहरू लिएर यहाँहरू सामु आइहाल्नेछौँ। दिन शुभ रहोस्, नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.